जिम्मेवारीपूर्वक ढङ्गले। तपाईहरुलाई काम गर्न पूर्ण स्वतन्त्रता छ, नाकाम गर्न कुकाम गर्न चाहिँ स्वतन्त्रता हुँदैन। त्यसको फेरि मूल्याङ्कन हुन्छ। त्यो तपाईहरुको सङ्गठनभित्रबाट मूल्याङ्कन हुन्छ, नम्बर 1। नम्बर 2, आम जनताबाट मूल्याङ्कन हुन्छ। जनताको नजरको मूल्याङ्कन सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कुरामा तपाईहरु प्रभावकारी हुनुपर्छ। अर्को कुरा, नेपाली समाजमा अहिले हामी देखिरहेका छौँ, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू, अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू, ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैनन्, तिनीहरू पारिश्रमिक पचाइरहेका छन्, भत्ता पचाइरहेका छन्। त्यसकारण यत्तिकै मान्छेले चिन्दै नचिनेको मान्छेलाई जथाभावी बोल्ने, अपशब्द बोल्ने, अपमान गर्ने कुनै इच्छा राख्नै सक्दैन। यत्तिकै त राख्नै सक्दैन नि। कुनै नराम्रो खराबी केही देख्दै नदेखेका ठाउँमा कसरी इच्छा राख्न सक्छ? इच्छा जब परनियन्त्रणमा हुन्छ तब त्यो एक ढङ्गले भन्ने हो भने उसका निम्ति एउटा बाध्यता भइदिन्छ। त्यही बाध्यता बढ्दै गएर समाजमा विशृङ्खलता, अनेकता, फाटो मचाउने काम हुन्छ। अनेक प्रकारका सोकल्ड, कोही के नाममा, कोही के नाममा यस्ता शक्तिहरू सलबलाइरहेका छन् भन्ने हामी देखिरहेका छौँ। कोही मुक्तिका नाउँमा, कोही पहिचानका नाउँमा, कोही केका नाउँमा, कोही धर्मका नाउँमा अनेक प्रकारका शक्तिहरू समाजमा शान्ति खलबल्याउन र समाजलाई बिथोल्नका लागि प्रयासरत छन्। उनीहरूलाई देशको विकाससँग सरोकार छैन, देशमा शान्ति सुव्यवस्था अमन चैनसँग सरोकार छैन। उनीहरूलाई मानिसको अरूका अधिकारमाथि अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको चेत गुम भइसकेको छ। यस्तो अवस्थामा देशलाई अझ अझ बढी अस्थिरतातर्फ, अन्यलतर्फ, अराजकतातर्फ लिएर जाने प्रयासहरू भइरहेका छन्। अलिकति मौका मिल्यो भने गोङ्गमुमा 2 वर्ष 3 वर्ष कति अगाडि हो लुटपाट भएको हामीले देख्यौँ। ठुला क्रान्तिकारी पल्टिनेहरू के गर्यो भने मोबाइल खल्तीमा हाल्दै कुद्दै, मोबाइल झोलामा हाल्दै भाग्दै, अनि ठुला कुराको गन्तव्य के रहेछ भने मोबाइल खल्तीमा हालेर भाग्ने, यति रहेछ गन्तव्य। यस्ता कुराहरूसँग हामी हरदम सतर्क हुनुपर्दछ, हाम्रो नजर त्यहाँ पुगेको हुनुपर्दछ कि कुनै पनि समयमा शान्त देखिरहेको समयमा अचानक परिस्थिति बिगार्ने त्यस्ता प्रयास हुन सक्छ।